समस्याको निदान गर्न नै अलिक गाह्रो हुने खालको, डायग्नोसिस गर्नै गाह्रो हुने खालको, अलिक इन्ट्रिकेटेड खालको जस्तो पनि समस्या रहेछ यो। अब म पनि नयाँ नयाँ आएको छु, नयाँ नयाँ भन्न पनि भएन, अब 5 महिना भइसक्यो। तैपनि अब ऐन कानुनहरूको व्याख्या हामी आफैले गरेर नहुने, ऐन कानुनहरूमै दृष्टिकोणहरू बाजिसकेपछि त्यसलाई त अब ऐन कानुनलाई नै प्रष्ट पार्ने सिलसिलामा मात्रै समाधान दिन सकिने अवस्था हुन्छ। तथापि कहिलेकाहीँ ऐन कानुनका अक्षरहरू आफै कार्यान्वयन हुँदैनन्, तिनलाई कार्यान्वयन गर्ने मान्छेले अलि रचनात्मक ढङ्गले हेर्नुपर्ने र आफ्नो जिम्मेदारीलाई निर्वाह गर्नुपर्ने अवस्था पनि आउँछ। यो सिलसिलामा चाहिँ हामी अलि असफल भयौँ भन्ने लागेको छ। त्यसै कारण हामी आज समितिमा उपस्थित हुनुपर्ने खण्ड आएको छ र समितिको अत्यन्त महत्त्वपूर्ण मूल्यवान समय चाहिँ हामीले खर्च गराइराखेका छौँ। यो भूपी शेरचनको एउटा कविता छ, त्यो कवितामा चाहिँ क्यारम बोर्डको गोटी र स्ट्राइकरको चाहिँ प्रसङ्ग आउँछ। क्यारम बोर्डका गोटीहरू आफै मिल्न सक्दैनन्, अनि कसैले मिलाइदिनु पर्छ, अनि त्यसलाई चाहिँ फेरि लक्ष्यतर्फ पठाउन पनि स्ट्राइकरले हिर्काउनु पर्छ, अनि मात्रै लक्ष्यतर्फ चाहिँ पोस्टतिर चाहिँ तिनीहरू अग्रसर हुन्छन् भन्ने जस्तो। अब स्ट्राइकरको वा गोटीलाई मिलाउने भूमिकामा चाहिँ समिति, गरिमामय समितिले चाहिँ काम गरिरहेको छ। हामी चाहिँ आफै मिल्न नसक्ने क्यारम बोर्डका गोटी जस्ता बनेर यहाँ उपस्थित भएको छौँ। अलिकति असहज पनि महसुस भएको छ। यहाँ चाहिँ अब ठ्याक्कै तत्कालको समस्या हेर्दाखेरि चाहिँ नि दुई खालको समस्या। एउटा स्वास्थ्य संस्थाहरूले जुन स्वास्थ्य कर्मीहरूको उत्पादन चलिराखेको थियो 18 महिने अनि 3 वर्षे डिप्लोमा र त्यसपछिको चाहिँ नि ब्याचलर र त्यहाँभन्दा मास्तिरको स्पेसलिटिजहरू, त्यो उत्पादनको क्रमसँग जोडिएको एउटा यो ऊहरू चाहिँ 18 महिने पुरै बन्दै गर्नु परेको स्थिति, डिप्लोमासँग सम्बन्धित पनि कार्यक्रमहरू क्वालिटी रिलेटेड भएर आयोगको तर्फबाट चाहिँ नि गुणस्तर निर्धारणसँग सम्बन्धित भएर कतिपय बन्द गर्नु परेको अवस्था, त्यसले उत्पन्न गरेका समस्याहरू। र अर्को थरी चाहिँ नि पछिल्लो बेलामा अब सिटिइभिटी र आयोगको चाहिँ ऐन कानुनहरूलाई बुझ्ने व्याख्या गर्ने सवालमा अलिकति भिन्नता आएको हुनाले यो विद्यार्थीहरूको भर्ना लिने सम्बन्धमा चाहिँ उत्पन्न समस्या, तत्कालका लागि दुईटा समस्याहरू देखिएका छन्। अब यो ऐन, चिकित्सा शिक्षा ऐन एकदमै सदाशयताका साथमा गरिएको भन्नेमा दुई मतै छैन र यो ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा आयोगले निकै राम्रो कामहरू पनि गरेको छ। मैले चाहिँ नि 5 महिनामा हेर्दाखेरि खास गरी यो गुणस्तर नियन्त्रणका सवालमा, एडमिसनमा भएको भद्रगोल स्थितिलाई चाहिँ नि सम्बोधन गर्ने सवालमा, मनपरी चाहिँ नि शुल्कहरू लिएर विद्यार्थीहरूलाई चाहिँ नि हैरान खेलाउने अथवा हैरान परेशान गर्ने सवालमा अहिले एउटा सिस्टममा चाहिँ नि ल्याएको छ। त्यसको निम्ति सायद अब कठोरतापूर्वक त्यो ऐनलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता पनि थियो होला भन्ने मलाई लाग्छ। त्यसमा एकदम राम्रो छ, हाम्रो चाहिँ उपलब्धिको पाटोहरू सिस्टमेटाइज भएको छ। कमीहरू भए पनि त्यो पोइन्टमा जाला, पोइन्ट समथिङमा त्यो खालको स्थिति छ। तर अब यो गुणस्तर कायम गर्ने कुरामा जोड दिइरहँदा, त्यसमा अलिकति कठोरतापूर्वक लाग्नुपर्ने आवश्यकता भइरहँदा सङ्ख्या अभिवृद्धि गर्ने सवालमा लचिलोपन अलि देखाउन सकिएन कि होइन अब भन्ने आयोगतर्फ खालि मेरो चाहिँ नि यो प्रश्न मैले उहाँहरूले ब्रिफिङ दिएका बेलामै प्रश्न उठाएको हो, त्यहाँदेखि निरन्तर उठाइ नै राखेका छु।
कस्तो हुन्छ भने मेरो विचारमा ऐन कानुनहरू कार्यान्वयन गर्ने पनि अलिकन व्यक्ति संस्थाले अलि रचनात्मक तरिका अपनायो भने हुन सक्छ जस्तो लाग्छ। पुलिसलाई उसको हाकिमले चाहिँ नि ठोक भनेर चाहिँ आदेश दिँदाखेरि उसले यसरी ठोक्यो कि मान्छे घुत्रुक्कै भयो, वा उसले यसरी ठोक्यो कि सुम्लो मात्रै बस्यो, वा उसले यसरी ठोक्यो कि ठोके जस्तो मात्रै भयो। गोली चला, गोली हान भन्यो, आदेश दियो, उसले ट्याङ्गै टाउकोमै गोली ठोक्यो, मान्छे खतम। उसले चाहिँ नि खुट्टामा ठोक्यो, मोब कन्ट्रोल भयो, मान्छे मरेन। यो विभिन्न स्टेजहरू हुन्छ जस्तो लाग्छ। अब ऐन कानुनहरू कार्यान्वयन गर्ने सिलसिलामा, आदेश निर्देशनहरू कार्यान्वयन गर्ने सिलसिलामा हामी कति रचनात्मक हुन सक्छौँ भन्ने कुराले पनि त्यो पनि मिनिङफुल हुन्छ भन्ने मलाई लाग्छ। यो सवालमा अब मैले धेरै व्याख्या गर्दिनँ, थोरै आयोगको तर्फबाट यसमा अलिकति लचिलोपन ल्याउन सकिएको भए हुन्थ्यो कि भन्ने मलाई लागिरहेको हो। तर पनि अब यसका उपलब्धिका पाटाहरू धेरै उज्याला छन्, ती प्रशंसनीय छन्, तिनलाई एकदम बचाउनु पर्छ। र सङ्ख्यालाई पनि हामीले गुणयुक्त सङ्ख्या, यहाँ अब गुणलाई चाहिँ छोड्नै सकिँदैन, गुणलाई बिर्सनै सकिँदैन, तर गुणलाई समाइरहँदाखेरि सङ्ख्यालाई पनि हामीले चाहिँ नि नजरअन्दाज गर्न मिल्दैन। त्यसो भएर गुणयुक्त सङ्ख्याको पार्ट यसमा छ हेर्नुपर्ने। अर्को अब स्वास्थ्य सचिवज्यूले राख्नुभयो, आवश्यकता नभएको जनशक्ति चाहिँ थुप्रो उत्पादन भइसक्यो, आवश्यकता भएको जनशक्तिको चाहिँ अभाव भइराखेको छ भन्ने यो हाम्रो ह्युमन रिसोर्स प्लानिङको चाहिँ नि कमजोरी पाटो हो। यसमा चाहिँ नि अलिकति स्वास्थ्य सम्बन्धी चाहिँ नि जनशक्तिको चाहिँ प्रक्षेपण चाहिँ भएको छ चिकित्सा शिक्षा आयोगबाट। त्यसलाई अझै खारेर हिजो पनि मान्यज्यूहरूले गर्नुभयो, फर्स्ट ह्यान्ड डाटा भएन होइन, सेकेन्ड ह्यान्ड डाटा भयो, एक्सपर्ट जजमेन्टको आधारमा आएको चाहिँ नि मात्रै डाटाहरू देखियो, यो डाटाले काम गर्छ भनेर चाहिँ प्रश्नहरू उठ्यो। तर पनि अब जे छ त्यसबाट अब काम चलाउन त कोसिस गर्नै पर्छ। मलाई तथ्याङ्क शास्त्र पढाउने मेरा गुरुले भन्नुहुन्थ्यो, स्ट्याटिस्टिक्स is a lie, होइन, ड्याम लाई एन्ड आर्बिट्रेरी चाहिँ कुरा हो यो भनेर भन्नुहुन्थ्यो कि तथ्याङ्क चाहिँ नि झुटो, महाझुटो र यो चाहिँ नि काल्पनिक कुरा हो भनेर चाहिँ पढाउनु भएको म सम्झिन्छु। तैपनि अब तथ्याङ्कबाट हामीले काम चलाउनु पर्छ, तथ्याङ्कबाट काम चलाउनु पर्छ र फर्स्ट ह्यान्ड सोर्सबाटै तथ्याङ्क सङ्कलन गर्ने कोसिस हुनुपर्छ भन्ने मान्यज्यूहरूको भावनालाई हामीले मन्त्रालयले, आयोगले, सिटिभिटीले यसलाई कदर गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, हामीले किन सेकेन्ड ह्यान्ड डाटामा, थर्ड ह्यान्ड डाटामा चाहिँ नि आधारित हुने, हामी जब साधन स्रोत छ हामीसँग, अधिकार प्राप्त संस्था हौँ भने तथ्याङ्क पनि खोज्नै पर्छ। र त्यसको आधारमा अब ह्युमन रिसोर्स प्लानिङ, अब यो ह्युमन रिसोर्स प्लानिङको जिम्मेवारी चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई आएको रहेछ र यसमा चाहिँ नि मन्त्रालयका विज्ञ साथीहरूले चाहिँ नि प्राइमरी ड्राफ्ट बनाएर त्यसलाई चाहिँ नि अन्य निकायहरूमा, सायद मलाई लाग्छ आयोगमा पनि आएको होला, सिटिभिटीमा पनि गएको होला, सबै विश्वविद्यालयहरूमा गएको छ र छलफलको लागि अरू विज्ञहरूको पनि राय सुझावहरू लिने काम चाहिँ चलिरहेको छ। त्यसलाई छिटोभन्दा छिटो हामी त्यो मानव स्रोतलाई चाहिँ नि योजनाबद्ध ढङ्गले विकास गर्ने कुराहरूलाई पनि त्यस सम्बन्धी प्रतिवेदनलाई पनि हामी ल्याउँछौँ र संसदमा पनि हामी प्रस्तुत गर्ने नै छौँ। त्यो भएपछि मलाई लाग्छ स्वास्थ्य सचिवजीले अहिले राख्नु भएको जस्तो समस्या हुँदैन होला। नचाहिने चिजमा जनशक्ति धेरै उत्पादन हुने, चाहिने चिजमा चाहिँ अभाव हुने जस्तो हुँदैन होला भन्ने लाग्छ। र अब नर्सिङ उत्पादनको सम्बन्धमा वास्तवमा यो अलिकति अध्ययनै गर्नुपर्ने लाग्छ मलाई।
अब स्टाफ नर्सहरू जागिर पाइन भनेर कराउँदै आउने गरेको पनि म कहाँ थुप्रै हुनुहुन्छ। र हामीलाई क्लिनिकले, नर्सिङ होमले चाहिँ 3000 रुपियाँमा चाहिँ के भने काम लगाउँछ, भाडै पुग्दैन हामीलाई चाहिँ त्यहाँ जान आउन चाहिँ यातायात खर्चै पुग्दैन भनेर आउने पनि थुप्रै नै हुनुहुन्छ। अनि फेरि चाहिएको ठाउँमा पाइएन भन्ने कुरा पनि आइ नै रहेको छ। यो दुईटा चिज मध्येको अब सत्य के होला त्यो चाहिँ अलिकति अध्ययनै गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्वास्थ्य मन्त्रालयले पनि यसमा अब हेर्न सक्ने भयो, शिक्षाले पनि हेर्न सक्ने भयो, चिकित्सा शिक्षा आयोगले पनि हेर्न सक्ने भयो वा सिटिइभिटीले पनि हेर्न सक्ने भयो। अब आवश्यकताभन्दा बढी अहिले भएको तर उत्पादन बन्द भएपछि 5 वर्षपछिको प्रक्षेपण सुन्छु फेरि मैले चाहिँ नि व्यवसायी साथीहरूबाट र सिटिइभिटीका साथीहरूबाट 5 वर्षपछिबाट हामी कहाँ चाहिँ नि यस्तो एउटा चाहिँ नि अभाव चाहिँ खट्किन्छ, अभाव हुन्छ कि त्यो बेलामा हामीले चाहिँ नि स्टाफ नर्स लगायतका चाहिँ जनशक्तिलाई हामीले अहिले दिने गरेको तलब दिएर मात्रै हामीले ल्याउन सक्दैनौँ, बाहिरबाट ल्याउनु पर्ने हुन्छ र त्यसको दोबर तेबर 4 गुणा चाहिँ हामीले पे गर्नुपर्ने अवस्था चाहिँ आउँछ भन्ने पनि मैले सुनेको छु। त्यसकारण यसमा चाहिँ अलिकन हामीले छलफल गरेर जनशक्ति कसरी उत्पादन गर्ने भन्ने बारेमा जानुपर्छ भन्ने मलाई लाग्छ। अब सिटिइभिटीले परीक्षा लिने सन्दर्भको प्रसङ्ग चाहिँ यसलाई चाहिँ अब समाधान गर्न सकिन्छ होला। एउटा मुद्दामा हामी सबैलाई उल्झिनु परेको थियो, अदालतले हिजोबाट त्यो मुद्दा चाहिँ नि फार्से गरिदिएको छ, फैसला दिएको छ। त्यसो भएको हुनाले अब परिषदको बैठक बस्न सकिन्छ होला। विगतमै परिषद बसेर सम्बन्धन दिइसकेका संस्थाहरूको हकमा चाहिँ नि आयोगले कन्सिडर गरिदिएको भए हुन्थ्यो भन्ने पनि लागेको थियो। यो 48वटा संस्थाहरू चाहिँ अपग्रेड हुने रहेछन्, सम्बन्धन दिने निर्णय पनि पहिले नै भइसकेका रहेछ। म आउनुभन्दा अगाडि नै मन्त्रीजीको अध्यक्षतामा चाहिँ नि परिषदले गरिसकेका रहेछ। त्यसलाई चाहिँ नि गर्दा हुन्थ्यो कि भन्ने लागेको थियो। पछि अनुरोध पनि गरियो, अब पछि अनुमोदन हुने गरी गर्दा हुन्छ कि, अहिले चाहिँ हामी मुद्दामा छौँ, मुद्दामा भएको हुँदा परिषद बस्न सकिरहेको छैन भन्ने भयो। अब पछि अनुमोदन गर्ने गरी पनि अलिकन गर्न अप्ठ्यारो हुन्छ, कानुनी अप्ठ्यारो छ भनेपछि त्यो थाती बसेको थियो। अब हाम्रो बाटो खुलेको छ। त्यसकारण त्यो परीक्षा लिने सन्दर्भमा हामी परिषद बसेर परिषदले चाहिँ गर्नुपर्ने निर्णयहरू गरिकन जुन सम्बन्धन दिएका संस्थाहरू छन् तिनीहरूलाई अपग्रेड गरिने संस्थाहरूलाई हामीले चाहिँ नि आयोग समक्ष प्रस्तुत गर्छौँ। आयोगले आफ्नो प्रक्रिया पुर्याएर यसै वर्ष पठन पाठन हुन सक्ने गरी एउटा वातावरण बनाउने भन्ने हाम्रो बिचमा मन्त्रालय, आयोग, सिटिइभिटीको बिचमा समझदारी भएको छ। उहाँहरूले चाहिँ नि जाँचबुझ गरेर कोटा निर्धारण गर्ने कुराहरू गरेर हामीलाई पक्कै पनि सिटिइभिटीलाई खास गरी परीक्षा लिन सक्ने अवस्थासम्म मद्दत पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो तत्कालको लागि चाहिँ नि यी चिजहरू हुन्। यी चिजहरूलाई हामीले एउटा त ऐन कानुनबाट नै हल गर्नुपर्ने विषय छ। हाम्रा उजुरीकर्ता व्यवसायी साथीहरूले चाहिँ नि ल्याएको कुरामा ऐन कानुन वा तिनको व्याख्या मिलाएर चाहिँ अगाडि बढाउनु पर्नेछ। अर्को चाहिँ तत्कालको चाहिँ नि यो हामीले चाहिँ परीक्षामा सामेल गराउने भनेर सिटिइभिटीले हामीलाई प्रवेश पत्र समेत जारी गर्ने, तर चाहिँ के भने परीक्षा लिन नपाउने भनेर रोकिने अवस्था भन्ने थियो उहाँहरूको गुनासो। यो तत्कालको लागि यो परीक्षा लिने समस्यालाई हल गर्न सकिन्छ, हामी सक्छौँ। अब बाँकी चाहिँ नि संस्थाहरूलाई चाहिँ कसरी अब नर्सिङको उत्पादनलाई अथवा स्वास्थ्यकर्मी जनशक्तिको उत्पादनलाई चाहिँ नि सुनिश्चित गर्ने भन्ने सवाललाई चाहिँ अलिकन ऐन कानुनमा पनि हेर्नुपर्छ होला। थप छलफल गरेर व्याख्याको समझदारीको एकरूपता पनि बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ। त्यसपछि अब यो अलिकति मैले थोरै हाम्रो चाहिँ अब कुन दिशातर्फ हामी अगाडि बढ्दैछौँ त भन्दाखेरि विद्यालय शिक्षा पालिकालाई सबै अधिकार उसले दिएको छ संविधानले। अब ऐन पनि यो हप्ता संसदमा प्रवेश गर्दैछ। त्यसकारण विद्यालय शिक्षा चाहिँ अब पालिकाले हेर्ने भयो। यो प्राविधिक शिक्षा चाहिँ सङ्घ के अरे यो प्रदेशलाई अलिक बढी त्यसमा चाहिँ जिम्मेवार बनाउने हो कि भन्ने पक्ष पनि छ। र त्यसपछि अब सङ्घले चाहिँ नि गुणस्तरलाई हेर्ने र अरू करिकुलमहरू पाठ्यक्रमहरू चाहिँ बनाउने, बेला बेलामा चाहिँ नि ट्रेनिङहरू दिने, यस खालको तरिकाबाट जाने सोच पनि रहेको छ। त्यसो भएको हुनाले अब यो अलिकन सिटिभिटीलाई पनि नयाँ ढङ्गले रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता अवस्था छ। अब यसको गुणस्तरलाई चाहिँ कस्तो किसिमबाट हेरदेख गर्दाखेरि चाहिँ बढी गुणस्तरीय पनि बनाउन सकिन्छ र यो चाहिँ दुईटा संस्थाहरूको बिचमा चाहिँ सद्भावपूर्ण सम्बन्ध पनि हुन्छ, सहकार्य पनि हुन्छ भन्ने सम्बन्धमा अलिकन यी सबै परिप्रेक्ष्यहरूलाई पनि ध्यानमा राखेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।